मलाई माफ गरिदिनु आमा, मैले ऐमाईको कुरा सुनेर हजुरलाई घरबाट निकालेँ।
अलि मुख सम्हालेर बोल।
फेरि यत्रो ठुलो घरमा एक्लै बसेर सबै खाली खाली किन राख्नुहुन्छ र? यदि तपाईँ वृद्धाश्रममै बस्नुभयो भने यो सबै घर भाडामा दिन पाइन्छ। पैसा तपाईँको र हाम्रै बढ्ने त हो नि।
बाबु, तिमीहरूले मलाई यस्तो अर्घेलो नदेख न।
कसले अर्घेलो देखेछ र हजुरलाई? झन् गतिलो कुरा गर्दा त कहाँ पच्छ र? मर्न नसकेकी बुढी कति ढाड भएर बस्न सके के हो? घर छोडेर गए नि हुन्थ्यो नि। बुढी भएपछि त आफै पनि जान्न पर्ने हो है। यत्रा वृद्धाश्रम खुले हन्, एउटा घर नबसेर यसो गरेर हेरेर जुन मनपर्छ त्यसैमा बसे त हुने नि। छोरा बुहारीको ढाड भएर बस्नु पर्ने।
ल आमा, हामी बाहिरतिर गयौँ, साँझको खाना पनि बाहिरै खाएर आउँछौँ, हजुरले बनाएर खानु होला।
बाबु, मलाई त्यति सन्चो धुन छैन। साँझको 5 बज्न लागिसक्यो। दुईटा रोटी पकाएर छोड न। खाना बरु बिहानको अलिकति सब्जी बचिया छ, त्यसैसित खानु।
म सक्दिनँ है, आफै पकाएर खाना बन्नुहोस्। जहिले नि हिँड्ने बेलामा सायद बिगारिदिन्छन्।
आमा, हामी हिँड्न लागिसक्यौँ, अब कहाँ रोटी पकाएर बस्ने हो र? त्यति त आफै पकाए नि हुन्छ है।
सकेको भए त मैले पकाएर खाइहाल्थेँ नि, नसकेको भएर पो तिमीहरूलाई भनेको। यहाँ कस्तो जिउ थरथराएर धानिन सकेको छैन। आज यसो मुख जागेको थियो, दुईटा रोटी खाइन्छ है भनेको, त्यही पनि हरायो।
ल ल, नपुटपुटाउनु, जहिले पनि हिँड्ने बेलामा सायद बिगारिदिने। ल हिँड, दुईवटा रोटी पकाइदिएर जाउँला।
हेर्नुहोस् है, आमाले तपाईँलाई र मलाई यो घरमा सुखसँग बस्न दिनु होला जस्तो छैन। सधैँ हामी अफिसबाट आउँदा यो भएन ऊ भएन भनेर पुटपुटाउनुहुन्छ। तपाईँलाई थाहा छँदैछ नि दिनभरिको कामले कति थकाइ लाग्छ भनेर। अब यो तालले आमाको स्याहार सुसार गर्न सकिँदैन। हेर्नुहोस्, हजुरले नै राम्रोसँग सम्झाउनुहोस् र आमालाई वृद्धाश्रममा लगेर राखिदिनुहोस्। आमाको यहाँभन्दा त्यहाँ धेरै रेखदेख पनि हुन्छ। बेला बेलामा हामी पनि भेट्न जाँदै गरौँला। यसो गरियो भने आमाले स्याहार सुसार पनि पाउनुहुन्छ, हामीलाई अलिक सजिलो पनि हुन्छ।
तिम्रो कुरा त सही हो, तर
तर के समाजले के भन्ला, छरछिमेकीले के भन्ला, यही भन्न खोज्नु भएको होइन? हामीलाई दुःख पर्दा कहिले समाज आफन्त आएर हामीलाई हेरिदिन्छन् र? आफ्नो दुःख आफै काट्नुपर्छ। समाज आफन्त यिनीहरूको कति पनि टेन्सन नगर्नुहोस्।
ल ल, म एकपटक आमासँग कुरा गर्छु के रे, के भन्नुहुन्छ नि।
हामी सरुवा हुने भइयो, हामी टाढा गएर बस्न पर्ने भइयो, अब हजुरको रेखदेख कसले गर्छ भनेर यसो बहाना गराउनुहोस् त।
ल ल, अहिले रोटी पकाउ त छिटो छिटो, सल्लाह गर्दै गरौँला। त्यहाँ पकाउ गोडा एक रोटी, अब निस्किन बेर भयो कि फेरि। आमा, हाम्रो जागिर काठमाडौँतिर सरुवा भयो, अब हामी उतै बस्नुपर्छ। अब त्यो महँगी ठाउँमा हजुरलाई लगेर राखेर नि खर्च मात्रै ठुलो हुन्छ, त्यही भएर कसो गर्ने होला?
तँलाई लगाएँ भने मेरी सासनीलाई दुःख हुन्छ भनेर भन्न, किन कुरा घुमाएछस्?
आमा, किन टोलाउनु भयो?
किनै पनि होइन बाबु, म दुःख सुख यहीँ बसौँला नि।
आमा यहाँ किन बस्न पर्यो र? आश्रमतिरै गएर बसे त हुन्छ नि। त्यहाँ बिरामी पर्दा यताउति स्याहार सुसार पनि हुन्छ। यहाँ एक्लै बस्दा बिरामी हुनुभयो भने कसले हेर्छ र? फेरि यत्रो ठुलो घरमा एक्लै बसेर सबै खाली खाली किन राख्नुहुन्छ र? यदि तपाईँ वृद्धाश्रममै बस्नुभयो भने यो सबै घर भाडामा दिन पाइन्छ। पैसा तपाईँको र हाम्रै बढ्ने त हो नि।
बाबु, तिमीहरूले मलाई यस्तो अर्घेलो नदेख न।
कसले अर्घेलो देखेछ र हजुरलाई?
झन् गतिलो कुरा गर्दा त कहाँ पच्छ र?
आफैले खाई नखाई दुःख गरी गरी यत्रो सम्पत्ति जोडियो। अहिले आफ्नो सम्पत्तिमा आफै बस्न पनि अर्काको अधीनमा जेलमा बसे जसरी बस्न पर्यो।
हेर्नुहोस् है, आमाले घर छोडेर जान मान्नु होला जस्तो छैन, जसरी भए पनि मनाउनुहोस्।
भएको छोडिदेऊ, अब मान्नु भएन भनेर जबरजस्ती गर्ने कुरो भएन के अरे।
तपाईँले जीवन काट्ने कोसँग, मसँग कि आमासँग? आमालाई जसरी भए पनि मनाउनुहोस्, खुरुक्क वृद्धाश्रम पठाइदिनुहोस्।
कोसिस त गरेकै छु नि, नमानेपछि के गर्ने त नि? अब घोक्र्याएर निकाल्ने कुरो भएन के अरे।
मलाई अरू केही थाहा छैन, ती बुढी यो घरमा एक बस्दिनन्, दुई बस्दिनन्, बस्दै बस्दिनन्। हेर्नुहोस्, आमा यो घरबाट गइनिन् भने म तपाईँलाई डिभोर्स दिन्छु नि, याद राख्नुहोस्।
ल के ल, मैले जसरी पनि मनाउँला, तिमी यस्तरी नरिसाउ त।
मेरै कारणले यिनीहरूले यस्तो गर्छन् भने म किन यिनीहरूको आँखाको कसिङ्गर भएर बस्न पर्यो र? जान्छु म यो घरबाट निस्किएर। म निस्किएपछि यिनीहरू खुसीसित बस्छन् भने बसुन्, यिनीहरूको खुसी नै मेरो खुसी हो।
होइन, यी आमा किन रोइराख्नु भएको छ? हेर्दा त ठुलै खानदानकी जस्तै देखिनुहुन्छ, के समस्या परेछ र हो? आमा नमस्ते।
नमस्ते बाबु,
आमा, धेरै बेरदेखि रोइराख्नु भएको छ, के भयो तपाईँलाई? सब ठिक त छ?
सबै ठिकै छ बाबु। अब के बताउँ तिमीलाई?
तपाईँलाई केही समस्या त पक्कै परेको छ। आमा, मलाई बताउनुहोस्, मैले गरेर हुने सहयोग केही रहेछ भनेदेखि म गरौँला नि।
नाइ छोरा, त्यस्तो समस्या केही पनि छैन।
आमा, कुरा किन लुकाउनुहुन्छ? हजुरलाई समस्या छ या छैन भन्ने कुरा त हजुरको अनुहारले देखाइराखेको छ। मलाई आफ्नै छोरा सम्झेर भन्नुहोस् आमा।
छोरा, आफ्नो छोरो नै त्यस्तै छ त अर्काको छोरालाई भनेर के हुन्छ र?
प्लिज आमा, मलाई विश्वास गर्नुहोस्। नरुनुहोस् त, नरुनुहोस्, पहिला आँसु पुछ्नुहोस् त आमा, नरुनुहोस् त, नरुनुहोस्।
हजुरलाई के समस्या परेको छ भन्नुहोस्, म सक्दो सहयोग गर्छु हजुरलाई। प्लिज आमा नरुनुहोस् त।
बाबु, मेरो एउटै छोरा हो। 6 महिना अघि उसको मैले बिहा गरिदिएँ। बुहारी यस्तै परिसक्यो, मलाई पटक्कै रुचाउन्न। छोराले मेरो केही कुरै सुन्दैन। आमाले खाइ खाइनस् के गरिस् भनेर केही मतलबै गर्दैन। घरमा बाँकी एउटी आमालाई पनि देखिसहन्नन्।
आमा, छोराले के भन्छ त? बुहारीलाई केही सम्झाउने ओर्ने गर्दैन?
कहाँ सम्झाउनु बाबु, बुहारीतिर लाएर बुहारीका कुरा सुनेर उल्टै झगडा गर्न तम्सिन्छ मसित। बुहारीले त छोरालाई यस्तो चस्मा लगाइदिए कि आफ्नै आमालाई पनि शत्रु देख्छ।
अनि तपाईँ यहाँ किन आउनु भएको त?
बाबु, मलाई उनीहरूले वृद्ध आश्रम पठाएका हुन्।
वृद्धाश्रम?
अँ बाबु।
अब तपाईँ जानुहुन्छ त वृद्धाश्रम?
नै बाबु,
अनि अब कहाँ जानुहुन्छ, कहाँ बस्नुहुन्छ, के खानुहुन्छ त?
केही मिसै पाएकी छैन बाबु।
छोरा बुहारीलाई बताएर त हिँड्नु भएको घरबाट?
के बताउनु, मेरो कुरा सुने पो बताउने हो। अब म के गरौँ, उनीहरूसित जाम बस्न दिँदैनन्, अन्त म कहाँ जाऊँ?
आमा, तपाईँ यसरी घर छोडेर हिँडेको कुरा समाज, इष्टमित्र कसैलाई बताउनु भएको छ?
बताएकी छैन, बताएर पो के गर्नु र?
आफूलाई परेको समस्या यसरी कसैलाई पनि नबताइकन हिँड्नु त अलि राम्रो भएन कि आमा?
कसरी बताउनु र बाबु? आफ्नो इष्टमित्र समाजमा ठुलो इज्जत छ हाम्रो। आफ्नै छोरो यस्तो निस्किएपछि कसलाई के बताएर होला र खै?
चिन्ता नलिनुहोस् आमा, म हजुरलाई अन्याय हुन दिन्न। खै मलाई हजुरको छोराको नम्बर दिनुहोस् त।
के नम्बर दिउँ र खै बाबु? छोरो त ठिकै थियो बाबु, बुहारी ल्याएपछि परिवर्तन भयो। राम्रो कुल घरानी हेरेर विवाह गरिदिएँ। बुहारी यस्तै परी कि छोरो पनि उसैका इसारामा चल्न थाल्यो।
मलाई एकपटक छोराको नम्बर त दिनुहोस्।
बाबु, उनीहरूलाई फोन नगर, अरूले थाहा पायो भने उनीहरूको इज्जत जान्छ। सबैले छिछिर धुरधुर गर्छन्, उनीहरूको जीवन बर्बाद हुन्छ बाबु।
आमा, तपाईँ यसो नभन्नुहोस्, उनीहरूको जीवन केही बर्बाद हुँदैन। उनीहरू आमा बाउसँग बसे भनेदेखि झन् उनीहरूको जीवन राम्रो हुन्छ। तपाईँले तपाईँको छोरालाई त्यो घरमा बस्ने लायकको बनाउनु भयो हो कि होइन?
हो।
तपाईँले स्याहार सुसार गरेर पढाएर बढाएर विवाह गर्ने लायकको बनाउनु भयो त्यो छोरालाई, हो कि होइन?
हो।
समाजमा इज्जतिलो तपाईँले बनाउनु भयो, हो कि होइन?
हो।
आज त्यही घरमा त्यही परिवारमा तपाईँ हुनुहुन्न, किन? आमा, तपाईँ टेन्सन नलिनुहोस्, तपाईँ उसको आमा हो, तपाईँलाई पक्कै पनि उसले माया मान्छ। अहिले उसको जीवनमा अरू कोही आएको कारणले र उसको बहकाउमा लागेर यसो गरेको हुनसक्छ।
छोडिदेऊ बाबु, उनीहरू यसै खुसी छन् भने तिनीहरूलाई मैले डिस्टर्ब गर्दिनँ। म दुःख सुख जसरी बसुला, उनीहरू खुसी रहन्, मलाई त्यति भए पुग्छ बाबु।
आमा, हजुर हजुरको छोरा बुहारीसँगै बस्नुहुन्छ, खै मलाई नम्बर दिनुहोस् त।
बाबु, तिमीले फोन गर्दा उसले केही सोच्छ कि?
केही सोच्दैन आमा, हजुर चिन्ता नमान्नुहोस्, हजुर त उसको आमा हो नि।
उसको बेइज्जत हुन्छ कि?
केही बेइज्जत हुँदैन आमा, तपाईँ चिन्ता नलिनुहोस्। तपाईँ अझै पनि उसैको बारेमा पिर मान्दै हुनुहुन्छ।
बाबु, म त एउटी आमा हुँ नि। एउटी आमाले आफू जस्तो सुकै परिस्थितिमा परे पनि आफ्ना छोराछोरीको नराम्रो सोच्न कहिल्यै सक्दिनँ।
तपाईँ एउटी आमा हो, आफ्ना छोराछोरीसित सँगै बस्नु पनि तपाईँको कर्तव्य हो। के थाहा छोराले केही गलत कदम पो चालिराखेको छ कि, ऊ कतै गलत बाटोमा पो हिँडिराखेको छ कि।
उसलाई गलत बाटोबाट सही बाटोमा ल्याउनु पनि एउटी आमाको कर्तव्य हो। तपाईँ यहाँ किन यसरी रोएर बस्नु भएको छ? किनकि तपाईँलाई आफ्ना छोरा बुहारीसित सँगै बस्ने मन छ, हो कि होइन?
हो।
हो, तपाईँ आफ्ना छोरा बुहारीसित सँगै बस्न पाउनुहुन्छ, ढुक्क हुनुहोस्। मलाई खै छोराको नम्बर ल्याउनुहोस् त।
बाबु, मेरो छोरो यस्तो होला भन्ने त मैले कहिल्यै पनि सोचेकी थिइनँ।
ल आमा, अब हजुरले चिन्ता नलिनुहोस्, हजुर छोरासित सँगै बस्नुहुन्छ। खै नम्बर भन्नुहोस् त।
हेलो,
सुनिल बोल्दै हुनुहुन्छ?
हो, को बोल्नुभयो र?
सुनिल, म रेशम बोल्दैछु मणिग्रामबाट।
भन्नुहोस्, केही काम थियो कि?
खास कुरा के भने सुनिलजी, म मणिग्रामको कुञ्ज पार्कमा छु। तपाईँको आमा एक्सिडेन्टमा पर्नुभएको छ।
हँ, के भन्दै हुनुहुन्छ?
मैले उहाँको मोबाइलबाट तपाईँको नम्बर लिएर तपाईँलाई फोन हानेको हो।
कहाँ भन्नुभयो अरे?
कुञ्ज पार्कमा।
कहाँ आउनु पर्यो छिटो भन्नु न त, म आइहालेँ।
तपाईँ नआत्तिनुहोस्, मैले उहाँलाई हस्पिटल लगेर आएको हुँ। उहाँको केही सामान मसँग छ, तपाईँ आएर लिनुहुन्छ कि भनेर फोन गरेको हो। यो तिलोत्तमा नगरपालिकाको कुञ्जलापुरमा रहेको कुञ्ज पार्कमा आउनुहोस्, अनि यहाँबाट आमाको सामान लिएर हजुर हस्पिटलतिर जानुहोला।
हस् हस्,
सुनिलजी, हजुरलाई यहाँ आउन कति बेर जति लाग्ला?
त्यस्तै 15 मिनट जति लाग्ला।
ए ल ल हुन्छ, ल अलि छिटो गरेर आउनुहोस् है, म फेरि बाहिर निस्कनु पर्ने छ।
ल ल, म आइहालेँ।
ल ल हस्। देख्नुभयो त आमा, तपाईँले सुन्नुभयो नि, तपाईँको एक्सिडेन्ट पर्यो भन्ने थाहा पाउने बित्तिकै छोरा कति आत्तिँदो रहेछ। तपाईँलाई माया त गर्दो रहेछ त। तपाईँ नरुनुहोस् आमा, चिन्ता नगर्नुहोस्, म सब कुरा सम्हाल्छु। बरु तपाईँ एकैछिन उनीहरू आउँदा जरी तपाईँ अलिकति यसो यतापट्टि लुकिदिनुहोस्, म उनीहरूसित गफगाफ गर्छु र मात्रै आउनुहोला।
बाबु, मेरो कारणले उनीहरूको दाम्पत्य जीवनमा केही खलबल नहोस् है।
तपाईँ ढुक्क हुनुहोस् आमा, म सम्हाल्छु सबै कुरा, केही हुँदैन। तपाईँ यसो त्यता गएर लुकिदिनुहोस् त एकैछिनलाई। होइन होइन आमा, यो झोला यहीँ छोडिदिनुहोस्, यो सामान यहीँ छोडिदिनुहोस्, तपाईँ मात्रै जानुहोस् त।
प्रियङ्का, हेर न, आमाको एक्सिडेन्ट भयो अरे, आमा हस्पिटलमा हुनुहुन्छ, सामान चाहिँ कुञ्ज पार्कमा छ अरे, लिन जानु पर्यो, हिँड त छिटो।
बुढीले नाटक पारी के होली, नत्रै त्यो पार्कमा किन बोलाउँथे र? सिधै हस्पिटलै बोलाउँथे के रे? त्यही पनि साँच्चीकै एक्सिडेन्ट परे त जाति नै हुन्थ्यो, मरे त झन् जाति हुन्थ्यो, टन्टै साफ।
किन टोलाएको हो?
आमाको टिस लाग्यो के बिचरी आमा।
ल ल, हिँड त छिटो।
अब त आउनु पर्ने हो। ए आयो जस्तो। हेलो,
रेशमजी, म यहाँ गेटमा आइसकेँ, खै कता हो त?
आउनुभयो? ल ल, गेटबाट सिधा छिर्नुहोस्, अनि आउँदा आउँदै देब्रे साइड आउनुहोस् त, म यहीँ नै छु। रातो हुट लाउनु भएको छ हजुरले?
अँ हो।
ए ल ल ल, यता हेर्नुहोस् त, यता हेर्नुहोस् त, ए म यहीँ छु।
ए ल ल, देखेँ ल।
ल आउनुहोस्।
खै त आमा
आमा हस्पिटलमा हुनुहुन्छ। यी उहाँको सामान
कुन हस्पिटलमा होला,
यहीँ चोकनेरको।
कुन बेड नम्बर हो, कुन वार्ड हो, हजुरलाई थाहा त होला नि।
अँ, म लैजान्छु, एकछिन नआत्तिय न, शान्त हो।
आत्तिने नआत्तिने होइन, भन्नु न छिटो।
ठिक छ, म लैजाउँला। पहिला तिमीहरूले मलाई एउटा कुरा बताऊ, तिमीहरूले उहाँलाई के गरेका थियौ?
हामीले के गर्ने हो र?
उहाँ बिहानदेखि यति तनावमा हुनुहुन्थ्यो कि।
तपाईँ बताइदिनुहोस् न, उहाँको उपचार हामी आफै गर्छौँ।
ठिक छ, म बताइदिउँला, हस्पिटल पनि लिएर जाउँला। तिमीहरूले पहिला मलाई एउटा कुरा बताऊ, उहाँलाई वृद्धाश्रम किन पठायौ? किन बोल्दैनौ ए?
यी सब कुरा छोड्नुहोस्, पहिला भन्नुहोस् न आमा कहाँ हुनुहुन्छ, कुन हस्पिटल हुनुहुन्छ?
बताउँछु, पहिला तिमीहरू मलाई बताओ, आमालाई वृद्धाश्रम किन पठायौ?
यो हाम्रो घरभित्रको कुरा हो, तपाईँ किन बिचमा आउनु पर्यो र?
हो, यो तिमीहरूको घरको कुरा हो। तिमीहरूले जुन काम गर्यौ नि, मैले पुलिसमा उजुरी दिएँ भनेदेखि तिमीहरू दुईजना जेलमा गएर जाक्किन्छौ। हेर झोला राम्रोसित, आमाको त हो नि।
हो।
अनि तिमी त बच्चैदेखि बस्यौ होला नि आमासित।
अँ,
त्यसो भएदेखि आमालाई वृद्धाश्रम किन पठायौ? के चिजको कमी गराउनु भयो तिमीलाई तिम्रो आमाले?
यो हाम्रो पर्सनल म्याटर हो यार,
ठिक छ, यो तिम्रो पर्सनल म्याटर हो। पर्सनल म्याटर भएको भएदेखि त वृद्धाश्रम पठाउँथेनौ होला नि। वृद्धाश्रम किन पठायौ?
के ल्याङ ल्याङ गरेर उटपट्याङ कुरा गरे होला यार।
खुरुक्क भन्दै त हामी गइहाल्थ्यौँ नि।
यार? अस्ति आएकी श्रीमतीको चक्करमा लागेर गर्भैदेखि सँगै रहेकी आमालाई वृद्धाश्रम पठाइदियौ?
यी सब कुरा छोड्नुहोस्, पहिला भन्नुहोस् आमा कहाँ हुनुहुन्छ? आमाको उपचार हामी आफै गर्छौँ। तपाईँलाई हाम्रो परिवारको बारेमा बोल्न केही अधिकार छैन।
आवाज अलिक कम गर। ए भाइ, आवाज कम गर्न भन। यिनी तिम्री श्रीमती हुन्, उनी तिम्री आमा हुन्। तिम्रो बारेमा आमाले कति पिर मानेछन् थाहा छ? बिहानदेखि बसेर कति रोइरहेछन्, छोरालाई यसो हुन्छ कि छोरालाई उसो हुन्छ कि उनीहरूको परिवार बिग्रिन्छ कि, कति चिन्ता गरेछन् तिमीलाई तिम्रो आमाले।
अरे यो सब नाटक छोड्न भन्नुहोस् यार।
त्यही त भने मलाई नि नाटक हो कि झैँ लागिरहेछ।
यो ब्याग हेर, तिम्रो आमाको ब्याग हो कि होइन? हेर राम्रोसित,
हो
भित्र खोलेर हेर, तिम्रो फोटो पनि छ।
हो, मेरै आमाको।
अरे छोड्नुहोस् के, यो सब नाटक हो, के हेरेको?
अलिकति सरम त मान यार, उनी त यिनकी आमा हुन्, तिम्रो पनि माइतमा आमा होलिन्। तिम्रा दाइ भाइले तिम्रो आमालाई घरबाट निकालिदिए भनेदेखि तिमीलाई कस्तो होला सोच त अलिकति। कमसेकम आफ्नो मनदेखि सोच न यार। तिमीहरू पनि भोलि गएर आमा बाउ बन्छौ, तिमीहरूलाई पनि तिम्रा छोराछोरीले घरबाट निकालिदिए भनेदेखि के गर्छौ?
तपाईँले हामीलाई यो सब कुरा किन सुनाउनु भएको?
दाइ प्लिज मेरी आमा कहाँ हुनुहुन्छ मलाई भनिदिनुहोस्, म हजुरसँग बिन्ती गर्छु।
हेर भाइ, यो बिन्ती सिन्तीका कुरा छोड, मैले दुई हात जोडेर तिमीसित बिन्ती गर्छु, आमाको सुख दुःखमा साथ देऊ, आमासित सँगै बस। तिमीलाई तिम्री आमाले बहुत माया मान्छिन्। हेर,
तपाईँ किन रोइराख्नु भएको छ? आवश्यकतै छैन हजुर रुनलाई।
चुप लाग यार तिमी।
तिमी के बोलेको यस्तो? तिम्रो मनमा थोरै भए पनि दया भन्ने चिज छ कि छैन? भाइ नरौ, चिन्ता नगर, तिम्रो आमालाई केही पनि भएको छैन। आमा यता आउनुहोस् त, आउनुहोस् आउनुहोस्, यतै आउनुहोस्,
देख्नुभयो, मैले भने कि होइन यो सब नाटक हो भनेर?
आउनुहोस् आमा, आउनुहोस्, यतै आउनुहोस्।
आइन् हाम्रो नाटककी महारानी।
आमा आमा मलाई माफ गरिदिनु आमा, मैले आइमाईको कुरा सुनेर हजुरलाई घरबाट निकालेँ।
अलि मुख सम्हालेर बोल।
आमा, हजुर यसरी किन हिँड्नुभयो?
थाहा थियो मलाई सबै यस्तै नाटक हुन्छ भनेर।
के थाहा थियो यो सब नाटक लागिरहेको छ तिमीलाई?
मैले त्यो आइमाईको पछि लागेर हजुरलाई घरबाट
सुनिल भाइ, सुनिल भाइ नरो, नरो सुनिल भाइ, उठ उठ सुनिल भाइ नरो त, सुन त, सुन सुनिल भाइ नरो, उठ त, उठ त, उठ त, उठ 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 उठ, नरौ त।
आमा,
मैले भने कि त थिएँ के रे यो सब नाटक हो भनेर, किन धाजा पार्न पर्यो र?
त चुप लाग।
भाइ, तिमीले आमालाई यति धेरै माया मान्दो रहेछौ, किन वृद्धाश्रम पठायो त नि?
दाइ, मैले सब यसका कुरा सुनेर हो।
कति भयो र बिहा भएको?
आमा, 6 महिना भयो।
वाह दुनियाँ वाह, 6 महिना अगाडि आएकी श्रीमतीको लागि आफ्नो जन्मदिनै आमालाई छोडिदियौ। थाहा छ तिम्रो आमाले तिमीलाई दुःख पर्ला कि तिम्रो बेइज्जत होला कि भनेर मलाई तिम्रो नम्बर दिनुभएको थिएन। भयो छोरालाई नबोलाइदेऊ भनेर मसित कति बिन्ती गर्नुभएको थियो। अब भन, मैले तिमीलाई बोलाएर ठिक गरेँ कि बेठिक गरेँ?
सबै कुरा देख्नुभयो नि, अब रुने हो कि जाने हो घर?
भाइ हेर, आमा भाग्यमानीको मात्रै हुन्छन्, भाग्यमानीले मात्रै आमालाई पाल्न पाउँछ, कुरो बुझ्यौ? अब आमालाई घर लैजाऊ, सुखसित पाल, तिमी पनि एकदम सुखी हुन्छौ, बुझ्यौ?
मैले यो सब यसको चक्करमा लागेर गरेको। अब मैले यसलाई नै छोडिदिन्छु, डिभोर्स दिन्छु यसलाई मैले।
हुन्न बाबु, तिनी बिचरी कहाँ जान्छन् र?
आमा
अब तपाईँ यी आमाको कारणले गर्दा मलाई डिभोर्स दिनुहुन्छ?
हो दिन्छु।
बाबु छोरा त्यसो नभन।
तिमीले थोरै भए पनि शरम त मान, कि तिमीलाई यो अझै पनि नाटक लागिरहेछ?
बुहारी, तिमीलाई मैले बुहारी होइन छोरी बनाएर घर ल्याएकी हुँ, तिमी छोरी समान हौ।
आमा, मलाई माफ गरिदिनुहोस्, मबाट अबदेखि यस्तो गल्ती कहिले पनि हुने छैन।
आमा खुसी हुनुहुन्छ नि?
खुसी छु बाबु, खुसी छु।
भाइ बहिनी, ल आमालाई राम्रोसित घर लैजाऊ, राम्रोसँग खुसीसित पाल, आमाको आँखामा कहिल्यै पनि आँसु नल्याऊ, सुखसित पाल। संसारको सबैभन्दा भाग्यमानी छोरा बुहारी तिमी दुईजना नै हुनेछौ।
धन्यवाद दाइ, हजुरले हाम्रो आँखा खोलिदिनु भयो।
ल
जा मामा।
लैजाऊ आमालाई राम्रोसित पाल है।
हुन्छ दाइ, हस्।